बलेर कार्यक्रमलाई उद्घाटन गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। यहाँहरू सबैजनाले तालीले साथ दिनका लागि पनि अनुरोध गर्न चाहे। जुन यो तामाङ जातिको सांस्कृतिक पुनर्जागरण तथा तम्बा लामा बोन्बो सम्बन्धीको प्रशिक्षण कार्यक्रममा पाल्नुहुने तपाईँ तमाम महानुभावहरूलाई पूर्ण हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। सँगसँगै आज
कार्यक्रमका सभापति बिलमजी, विशिष्ट अतिथि नेत्रावती डबजङ गाउँपालिकाका उपाध्यक्ष आदरणीय बहिनी सीतामाया चौधरीज्यू, विशिष्ट अतिथि डाक्टर मुक्त सिंह लामाज्यू थोकरज्यू, विशिष्ट अतिथि अथवा तामाङ घेदुङका पूर्व अध्यक्ष मोहन गोलेज्यू, तामाङ घेदुङ जिल्ला अध्यक्ष आदरणीय दाजु अमर तामाङज्यू, वडाध्यक्ष मिनबहादुर तामाङज्यू, समाजसेवी तथा पूर्व साबिक मार्पा गाविसका अध्यक्ष आदरणीय दाजु धनबहादुर तामाङज्यू, नेपाल तामाङ घेदुङ नेत्रावती डबजङ गाउँपालिकाका अध्यक्ष आदरणीय नेता प्रेम तामाङज्यू,
उपाध्यक्ष प्रमुख सल्लाहकार मोहन गोलेज्यू लगायत यसै जिल्ला यस पालिकाका अध्यक्ष, वडा अध्यक्षज्यू र वडा सदस्यज्यूहरू र नेपाल तामाङ घेदुङका यस धादिङ जिल्लाका पदाधिकारीज्यूहरू, पालिकाका पदाधिकारीज्यूहरू र हाम्रा धर्मगुरु लामा गुरुज्यू र हाम्रा संस्कार संस्कृतिका गुरु बोन्बो गुरुज्यूहरू र तम्बा रिम्पोछेहरू सम्पूर्णमा स्वीकार्नुहोस्। नेपाल तामाङ घेदुङको केन्द्रीय कार्य समितिको तर्फबाट र म बिलम मोक्तानको तर्फबाट लासो फ्याफुल्जी। हामी आज यस जिल्लामा आउँदै गर्दा यो हामी तपाईँहरूलाई दिने भन्दा नि लिने हिसाबले आएका छौँ। हाम्रो तामाङको धर्म, संस्कार, संस्कृति के छ भन्दाखेरि हाम्रो लिखित रूपमा कतिपय ठाउँमा नभएको हुँदाखेरि हाम्रो कुन गाउँमा, कुन हिलमा, कुन ठाउँमा कसरी चलाइरहेको छ भन्ने तामाङहरूको विभिन्न आफ्नो आफ्नो हिलठिम छ। यो हिलठिमहरूलाई हामीले कसरी अगाडि बढाउने, कसरी एकरुद्ध बनाउने, अन्य कुरामा नभए तापनि हाम्रो जन्मिँदा, मर्दा र छेवर गर्दा, यी बिहे गर्दा यी कुराहरू त कम्तीमा पनि तामाङ समुदायको एकरुद्ध भयो भने हामी सबैलाई सहज हुने थियो भन्ने उद्देश्यका साथ हामी आज यहाँ आइपुगेका छौँ। हामीसँग थुप्रै कुराहरू छन्, तपाईँहरूसँग सिक्नुपर्ने र तपाईँहरूले केही कुराहरू